नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म मीरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि र छविलाई थप 7 दिन हिरासतमा राख्न कास्की अदालतको अनुमति। रुपन्देही जिल्ला अदालतले पनि दियो पक्राउ अनुमति। नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध शनिबार काठमाडौँमा प्रदर्शन गर्दै सरकारले विपक्षी दल केन्द्रित कारबाही गरिरहेको आरोप, सरकार नढल्ने कोइरालाको तर्क। यस वर्षको तिहारमा चिनीको अभाव नहुने सरकारी दाबी, अभाव हुन नदिन भारतबाट आयात सुरु गरिएको खाद्य व्यवस्था कम्पनीको जिकिर। भारत र चीन बीच 5 वर्षपछि भएको औपचारिक द्विपक्षीय वार्तापछि उत्साह, सीमा क्षेत्रमा तनाव कम, वार्ता भारतका लागि ठूलो उपलब्धि भएको विश्लेषण। र काठमाडौँमा जारी साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगितामा नेपाल र श्रीलङ्का बीचको खेल जारी, पहिलो हाफमा नेपालको उत्कृष्ट प्रदर्शन। ग्लोबल न्यूज अब विस्तारमा। सहकारी बचत अपचलन तथा संगठित अपराध अभियोगमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेलाई अनुसन्धानका लागि हिरासतमा राख्न थप 7 दिनको अनुमति दिएको हो। जिल्ला अदालत कास्कीका 6 नम्बर न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले रवि सहित छविलाल जोशी र लीला पछाईलाई पनि थप 7 दिन म्याद थप गरेको जनाइएको छ। एक रिपोर्ट।
सहकारी बचत अपचलन तथा संगठित अपराध अभियोगमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेलाई अनुसन्धानका लागि हिरासतमा राख्न थप 7 दिनको अनुमति दिएको हो। जिल्ला अदालत कास्कीका 6 नम्बर न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले रविसहित छविलाल जोशी र लीला पच्छाईलाई पनि थप 7 दिन म्याद थप अनुमति दिएको हो। सभापति लामिछानेलाई हिरासतमा राख्न अदालतले 7 दिनको समय दिएपछि पोखरामा आन्दोलनरत रासोपा नेता कार्यकर्ताहरू उत्तेजित समेत देखिए। निषेधित क्षेत्र तोड्न खोजेका रासोपा नेता कार्यकर्तालाई रोक्न प्रहरीले असुर ग्यास समेत प्रहार गरेको छ।
दर्शकवृन्द, भर्खर मात्रै यहाँ असुर ग्यास पड्केको अवस्था छ। दर्शकवृन्द, ल अवस्था खतरा खतरा बनेको छ यहाँ चाहिँ।
पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा लामिछाने कार्तिक 2 गते पक्राउ परेका थिए। उनलाई सोही दिन राति पोखरा लगिएको थियो। शनिबार सार्वजनिक बिदा परेकाले आइतबार अदालतमा उपस्थित गराइएको थियो। अदालतले प्रहरीलाई अनुसन्धानका लागि भने पक्राउ परेकै दिन अर्थात् शुक्रबारबाटै गणना हुने गरी 6 दिन म्याद दिएको थियो। बिहिबार सोही प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई पनि कास्की जिल्ला अदालतमा उपस्थित गराइएको थियो। असोज 6 गते पक्राउ परेका उनी प्रहरी हिरासतमै छन्। गत शुक्रबार रवि पक्राउ परेकै दिन पूर्व डीआईजी छविलालको गत असोज 17 गतेबाट लागू हुने गरी 20 दिनको म्याद थप भएको थियो। कास्की जिल्ला अदालतमा आइतबार उपस्थित गराइएका रवि पक्राउ परेकै दिन शुक्रबारबाटै लागू हुने गरी 6 दिनको म्याद थप भएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीमा सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन गरेको भन्दै गोर्खा मिडिया प्रालीका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशी सहित 18 व्यक्ति र संस्था विरुद्ध किटानी जाहेरी परेको थियो। यही प्रकरणमा गोर्खा मिडिया प्रालीका तत्कालीन अध्यक्ष जीवी राई भने फरार छन्। गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचलन भएको भन्दै सहकारी ठगी र दुई वा दुई भन्दा बढी समूह मिलेर रकम दुरुपयोग भएको भन्दै रवि र छवि विरुद्ध संगठित अपराध अन्तर्गत अनुसन्धान भइरहेको छ। सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपाले त्यसलाई राजनीतिक प्रतिशोध भनेको छ र सिङ्गो पार्टी पंक्ति पोखरा उतारेर विरोध प्रदर्शन गरिरहेको छ।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।
रासोपाले बिहिबार पनि पोखराको रत्नचोक नजिकै रहेको वाइचोकमा कार्यकर्तालाई प्रदर्शनका लागि उपस्थित हुन आह्वान गरेको छ। जिल्ला अदालत, जिल्ला प्रशासन लगायत सरकारी कार्यालयहरू रहेको शहीद चोक क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएपछि सोही चोक छिर्ने अर्को चोकमा रासोपाले प्रदर्शन गरेको हो।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पनि अनुसन्धान हुने भएको छ। जिल्ला अदालत रूपन्देहीले बिहिबार लामिछाने विरुद्ध प्रहरीलाई पक्राउ गर्न अनुमति दिएको हो। लामिछाने विरुद्ध ठगी र संगठित अपराधको कसुरमा पक्राउ पुर्जी जारी भएको हो। सुप्रिम सहकारीको रकम पनि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रणालीमा अपचलन भएको सहकारी सम्बन्धी संसदीय छानबिन समितिले ठहर गरेको छ। रासोपा सभापति लामिछानेलाई पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पोखराको हिरासतमा रहेका छन्। पहिलो पटक पाएको 6 दिनको म्याद सकिएपछि प्रहरीले थप 7 दिन हिरासतमा राख्न जिल्ला अदालतलाई आज अनुमति दिइसकेको छ। यसअघि 3 वैशाखमा इलाका प्रहरी कार्यालय बुटवलले गरेको अनुसन्धानका आधारमा प्रहरी सरकारी वकिलको कार्यालय रूपन्देहीले जिल्ला अदालतमा 28 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगीको मुद्दा दायर गरेको थियो, जसमा 1831 बचतकर्ताको 86,18,23,754 रुपैयाँ हिनामिना भएको उल्लेख गरिएको छ। जसमध्ये सहकारीको 14 करोड 29 लाख रुपैयाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी भएको पाइएको थियो। यसमध्ये 2 करोड रुपैयाँ प्रक्रिया पूरा नगरी रवि लामिछानेको नाममा ऋण गएको थियो। रासोपा यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछाने पक्राउको विरोधमा पोखरामा प्रदर्शन जारी राखेको छ। पोखरामा आज पत्रकार सम्मेलन गरेर रासोपाले शनिबारदेखि पोखरा केन्द्रित विरोध प्रदर्शन टुङ्गिएको जानकारी गराएको हो। शुक्रबार लामिछाने पक्राउ परेपछि शनिबारदेखि रासोपाले पोखरा केन्द्रित प्रदर्शन गरिरहेको थियो। रासोपाले अब भने काठमाडौँमा विरोध प्रदर्शन गर्ने भएको छ। पार्टी उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले सहित बिहिबार पोखरामा पत्रकार सम्मेलन गर्दै रासोपाले अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने बताएको हो। आन्दोलनका लागि पार्टीका सबै शीर्ष नेता सांसदहरू पनि पोखरामै केन्द्रित थिए। जिल्ला जिल्लाबाट पनि नेता कार्यकर्ता पोखरा उतारेर प्रदर्शन र सभा गरिएको थियो। पत्रकार सम्मेलनमा नेताहरूले न्याय प्रक्रियामा झकझकाउनका लागि पोखराको आन्दोलन सफल भएको दावी समेत गरेका छन्। उनीहरूले पोखराको आन्दोलन आज अन्तिम हुने र अब काठमाडौँ केन्द्रित हुने बताएका छन्। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले अब काठमाडौँ केन्द्रित आन्दोलन गरिने बताएका छन्। यसैबीच रासोपाका उपसभापति स्वर्णिम वाग्लेले कास्की हिरासतमा रहेका रवि लामिछानेको बयान लम्ब्याएर दुःख दिन खोजिएको आरोप लगाएका छन्। सरकारले 125 घण्टा हिरासतमा राख्दा जम्मा 2-4 घण्टा बयान लिएको भन्दै सरकारको नियत नै सभापति लामिछानेप्रति प्रतिशोध साध्ने देखिएको उनको भनाइ छ। रासोपाले देशभरबाट पोखरामा कार्यकर्ता केन्द्रित गरे पनि अपेक्षित जनसहभागिता जुटाउन नसकेपछि प्रदर्शन टुङ्ग्याएको हो। रासोपा सभापति रवि लामिछाने पक्राउको विरोधमा पोखरामा आन्दोलन भइरहेका बेला बिहिबार सहकारी पीडितले समेत प्रदर्शन गरेका छन्। सूर्य दर्शन सहकारी गठित संघर्ष समितिको ब्यानरमा भएको प्रदर्शनका कारण पोखराको सवारी आवागमन प्रभावित बनेको थियो। पीडितहरूले सहकारीको रकम अपचलनमा संलग्न रहेका जीबी राई सहितको समूहलाई कारबाही गर्न माग समेत गरेका छन्। एक रिपोर्ट।
यति बेला मुस्ताङ चोकमा सहकारी पीडितहरूले विरोध प्रदर्शन गरिरहेका छन्। खास गरी उनीहरूले सूर्यदर्शन लगायत 5वटा सहकारीका पीडितहरू यति बेला जम्मा भएर विरोध प्रदर्शन गरिरहेका छन् र उनीहरूले भनिरहेका छन्, हामीलाई नितान्त रूपमा आफूले जम्मा गरेको, आफूले सहकारीमा जम्मा गरेको दुःख सुख जसरी हुन्छ जम्मा गरेको रकम फिर्ता दिनुपर्छ र हाम्रो बचत रकम फिर्ता हुनुपर्छ, जसका लागि जीबी राई हुन् अथवा जोसुकै हुन्, जोसुकै सञ्चालक हुन् र आफ्नो पैसा डुब्नको लागि जो सञ्चालकहरू थिए ती सञ्चालकहरूले लाई नियन्त्रणमा लिएर तत्काल आफूहरूले बचत गरेको रकम फिर्ता दिनुपर्ने उनीहरूको माग छ।
आजसम्म सहकारीको समस्या समाधान गर्ने विषयमा कुनै पनि पहल कदम अघि बढाएको छैन। यो छिटोभन्दा छिटो सहकारीको समस्या समाधान गर्नको निम्ति हामी बचतकर्तालाई बचत फिर्ताको गर्नको निम्ति दबावमूलक यो हाम्रो चाहिँ शान्तिपूर्ण दबावमूलक कार्यक्रम हो यो।
दर्शकबिन, यहाँ समग्रमा भन्ने हो भने एकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको एकातर्फ प्रदर्शन छ भने अर्कोतर्फ पीडितहरूले पनि प्रदर्शन गरिरहेका छन्। पीडितहरूको नितान्त माग आफूले सहकारीमा जम्मा गरेको रकम फिर्ताको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेलाई जसरी पक्राउ गरियो त्यो नितान्त रूपमा राजनीतिक प्रतिशोधका कारण पक्राउ गरिएको र त्यो राजनीतिक प्रतिशोध सान्न पाइँदैन भन्ने किसिमले रासपाले प्रदर्शन गरिरहेको छ। हामी अब वास्तविक सहकारी पीडितका माग सम्बोधन गर्छौँ भनेर तपाईँहरूका घर दैलोमा भेट्न पनि रासपा पुगेको छ।
आज सरकारले जुन यो सहकारी पीडितहरूलाई हेर्ने जुन दृष्टिकोण बनाएको छ,
रासपाले त्यो भन्दै गर्दा हामीलाई के लाग्छ भने सबै सहकारी पीडितहरूको आन्दोलनलाई तुहाउने खेल मात्रै हो।
त्यो दृष्टिकोण बदलेर जति सक्दो छिटो, चाहे त्यो एमालेको मान्छे होस्, चाहे काङ्ग्रेस, माओवादी, एबिसी कुनै पनि पार्टीको मान्छे किन नहोस्,
किनभने अहिले रासपाको पार्टी सभापतिलाई अनुसन्धानको घेरामा, अनुसन्धानको दायरामा ल्याउँदा, प्रहरी प्रशासनले अनुसन्धान गर्दै जाँदा एउटा भिड जम्मा गरेर जिल्ला अदालतलाई अथवा न्यायिक निकायलाई प्रभाव पार्दैछ भने सबै बचत पीडितहरू आऊ म तपाईँहरूको आन्दोलनलाई साथ दिन्छु भन्दै जाँदा एउटा ठगलाई बचाउने खेल गर्दैछ।
यदि ऊ सहकारी ठग हो भने, बदमास हो भने उसलाई तुरुन्त नियन्त्रणमा लिएर कारवाही गरेर र राज्य सरकारले हामी पीडितहरूको जुन बोकुरी तपाईँ हाम्रो
पार्टीले सहकारी पीडितका मुद्दा जति सबै समाधान गर्छौँ, हामी यसलाई मुद्दा बनाएर हिँड्छौँ भनिरहेछ, कतिको विश्वास गर्नुभएको छ?
ट्याक्सबाट पैसा खाएर त्यसलाई
विश्वास त भन्नुहोस् त, हामी त बोल्न आउँदैन कि, हेर्नुहोस् हामी त पढेको छैन है,
एउटा कर्मचारी खटाउनु भएको छ।
तपाईँहरू सहकारी पीडित हो नि,
पीडित हो, तर बोल्न आउँदैन कि हामीलाई।
हामी प्रश्न गर्न चाहन्छौँ,
तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ यो पीडितहरूको पैसा राज्यले फिर्ता गर्छ भन्नेमा तपाईँहरूलाई आश छ?
त्यो सम्बन्धित निकायले यदि
अझै
आशा त छ नि, त्यत्रो पैसा डुबेको छ, खाना नखाई नखाई बच्चाहरूलाई भोलि भविष्यमा केही होला, बच्चाहरूलाई चाहिँ अब यही पैसाले चाहिँ पढाउने, यही पैसाले चाहिँ अब गर्ने भनेर चाहिँ यस्तो गरेको छु हेर्नुहोस्।
सहकारीलाई राम्रोसँग चेक जाँच गरिदिएको भए आज त्यो अवस्था आउने थिएन। हुन त यहाँ फेरि मैले के पनि सुने भने उहाँ।
तर के गर्ने अब सबै खाइदियो।
रासपाले भनेको छ हामी अब वास्तविक सहकारी पीडितको पक्षमा रहनेछौँ अथवा सिङ्गो रासपा अब जबसम्म सहकारी पीडितहरूले न्याय पाउँदैनन्, सहकारी पीडितको रकम फिर्ता हुँदैन, तबसम्म सहकारी पीडितका नाममा रासपा लाग्ने भनेर रासपाले बताइरहँदा अर्कोतर्फ तिनै सहकारी अर्थात् यही पोखराका चोकहरूमा सहकारी पीडितहरूले दिनौँ जसो आन्दोलन गरिरहेका छन् र उनीहरूले जीबी राईलाई पक्राउ गर, हाम्रो सहकारीमा रकम भएको बचत रकम जुन थियो त्यो रकम फिर्ता दे भन्ने किसिमको आन्दोलन गरिरहेका छन् र उनले दबावमूलक कार्यक्रमहरू गरिरहेका छन्।
फिर्ता गर, सहकारी ठगलाई कारबाही गर, हाम्रो बचत फिर्ता गर। अनुसन्धानलाई प्रभावित पार्ने, अनुसन्धानलाई प्रभावित गर्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, अनुसन्धानलाई प्रभावित गर्न पाइँदैन, छानबिनलाई प्रभावित गर्न पाइँदैन, छानबिनलाई प्रभावित गर्न पाइँदैन, न्याय मार्न पाइँदैन।
सहकारीको रकम अपचलन सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदन अनुसार रासोपा सभापति रवि लामिछाने प्रहरी हिरासतमा छन्। समितिले कंग्रेस उपसभापति धनराज गुरुङ र नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलमाथि समेत अनुसन्धान गर्न सुझाव दिएको थियो। त्यसै अनुसार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले काम गरिरहेको बताइएको छ। तर विपक्षमा रहेका राजनैतिक दलका नेताहरूले भने सरकारले आफ्नोलाई जोगाएर विपक्षीमाथि जाइलाग्न खोजेको आरोप लगाएका छन्। एक रिपोर्ट।
सहकारी रकम अपचलन सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलमाथि अनुसन्धान गर्न दिएको सुझाव अझै कार्यान्वयनमा आउन सकेको छैन। यसैबीच गुरुङले विवादित व्यवसायीसँग 91 लाख रुपियाँ ऋण लिएको सार्वजनिक भएको छ। यद्यपि गुरुङले त्यो पैसा सहकारीको ऋण तिर्नका लागि सापटी लिएको बताइरहँदा यस विषयमा छानबिनका लागि सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूले दबाब समेत बढाएका छन्। सत्ता पक्षका नेताका विषयमा मौन बसेको सरकार सहकारी ठगहरूलाई जेल हाल्ने तयारीमा भने देखिएको छ। सहकारी बचत अपचलनमा संलग्न मध्ये हालसम्म 600 भन्दा बढीलाई कानुनी कारबाही भएको प्रधानमन्त्री केपी शर्मा ओलीले नै बताएका छन्।
सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारबाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारबाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारबाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्।
यता प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सहकारीका बचतकर्ताको रकम ठगीमा मुछिएका कंग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद समेत रहेका प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेललाई पक्राउ गर्न माग गरेका छन्। पुनले आरोप लागेका रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तर गुरुङ र पोखरेललाई नछुने गर्न नमिल्ने बताए। पुनले धनराज र ऋषिकेश सत्तारूढ दलका नेता भएकै कारण उन्मुक्ति दिन खोजिएको भए जनताले प्रतिवाद गर्ने चेतावनी दिए। राज्यका निकायले गर्ने न्याय सम्पादन र अनुसन्धान सत्ता पक्ष, प्रतिपक्ष वा पहुँच भएको र नभएको आधारमा नभई निष्पक्ष हुनुपर्ने उनको भनाइ थियो।
के प्रधानमन्त्रीको पार्टीको सांसद ऋषिकेश पोखरेल चाहिँ ले अनुसन्धानमा चाहिँ सहयोग गर्नु नपर्ने, त्यो 15 करोड चाहिँ हिनामिना गरेको कुरा त्यो चाहिँ हिनामिना नहुने, सत्तारूढ पार्टीकै अर्को घटककै सभापति चाहिँ सत्तारूढ पार्टी भएको हुनाले त्यो चाहिँ छानबिन गर्नु नपर्ने, अनि प्रतिपक्षी दलको नेता माथि यस्तै केस हुँदा समातेर लानुपर्ने भन्यो भने यो चाहिँ लोकतान्त्रिक चरित्र अभ्यास हुने प्रतिशोध हुन्छ।
कंग्रेसका उपसभापति समेत रहेका सांसद धनराज गुरुङकी पूर्व पत्नी तथा ललितपुरको मितेरी सहकारीकी महाप्रबन्धक ज्योति गुरुङले सहकारीको 14 करोड हिनामिना गरेको भन्दै सहकारीले नै उजुरी दिएको थियो। त्यस्तै सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले समेत गुरुङमाथि छानबिन गर्न सरकारलाई सिफारिस गरेको थियो। त्यही प्रतिवेदनका आधारमा रासोपाका सभापति लामिछाने पक्राउ परेपछि गुरुङमाथि पनि छानबिन गर्न दबाब बढेको छ। रासोपा नेताहरूले समेत सहकारी प्रकरणमा जोडिएका कंग्रेस उपसभापति धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्नुपर्ने माग गरिरहेका छन्। विपक्षमा रहेका राजनीतिक दलले गुरुङ र पोखरेलका विषयमा प्रश्न उठाइरहेको भए पनि नेपाली कंग्रेसले समेत ठोस धारणा सार्वजनिक गरेको छैन। गुरुङ स्वयंले सदनमै आफू छानबिनको दायरामा आउन तयार रहेको भनेकाले पार्टीले कुनै निर्णय नगरेको बताइन्छ।
यता नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकारले विपक्षी दलका नेताहरू केन्द्रित कारबाही गरिरहेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनका क्रममा उनले यस्तो आरोप लगाएका हुन्। उनले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको बेलामा कसैलाई पनि पक्ष विपक्ष नभनी कारबाही गरिएको भए पनि अहिलेको सरकार विपक्षी दलका नेताहरूलाई मात्रै लक्षित गरेर कारबाही गरिरहेको बताएका हुन्। उनले विपक्षी नेताहरूलाई छानी छानी मुद्दा लगाउने र जेल हाल्ने काममा केन्द्रित भएको बताएका छन्। उनले नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका नेता ऋषिकेश पोखरेललाई प्रमाण हुँदाहुँदै पनि खुल्ला रूपमा संरक्षण गरेको आरोप लगाएका छन्।
र प्रमाणले भेटेसम्म जसलाई पनि कारवाही गरे हुन्छ भनेर दोषी कोही पनि नछुटुन्, निर्दोष कोही पनि नपरुन् भन्ने मान्यताका आधारमा कारवाही बिना मर्मलाहेजा कारवाही गरिएको थियो। अहिले तपाईहरुले देख्नुभएको छ, अहिलेको सरकारले विपक्षी दलका नेताहरूलाई, विपक्षी दलका व्यक्तिहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने गरेको छ भने आफ्नै नेताहरूलाई चाहिँ जोगाइरहेको छ।
पत्रकार सम्मेलनका क्रममा माओवादी केन्द्रले कार्तिक 10 गते सरकारलाई उत्तरदायी बनाउन खबरदारी सभा गर्ने निर्णय गरेको छ। सभापति रवि लामिछाने पक्राउ परेपछि सरकारलाई घुँडा टेकाउने अठोट लिएर प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलनमा छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अर्को प्रतिपक्षी दल माओवादी केन्द्रले पनि आन्दोलनको आधी बेहरी ल्याउने चेतावनी दिएको छ। यही बेला सत्तारूढ दल कंग्रेस भने प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई लिएर एकमत देखिएको छ। सरकारले काम गर्न नसकेको अभिव्यक्ति दिँदै आएका कंग्रेस नेता डाक्टर शेखर कोइरालाले बोली फेरेपछि प्रधानमन्त्री ओलीलाई समेत राहत भएको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले जनताको भावना अनुसार काम गर्न नसकेको अभिव्यक्ति दिएर सत्ता गठबन्धनभित्रै प्रतिपक्षी नेताको पहिचान बनाएका कंग्रेस नेता डाक्टर शेखर कोइरालाले बोली फेरेका छन्। दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको बीचमा बनेको सत्ता समीकरणको विरुद्ध अभिव्यक्ति दिँदै आएका कोइरालाले बोली फेरेपछि प्रधानमन्त्री ओली भने राहत महसुस गर्न थालेका छन्। एक वर्ष अगाडि कोइरालाले कोशीमा एमालेसँग मिलेर तत्कालीन कंग्रेस र माओवादीको गठबन्धन विरुद्ध विद्रोह गरेका थिए। अहिले आएर फेरि माओवादीसँग मिलेर कंग्रेस र एमालेको गठबन्धन विरुद्ध विद्रोह गर्न सक्ने आशंकाका बीच कोइरालाले प्रधानमन्त्री ओलीको पक्षमा अभिव्यक्ति दिन थालेका हुन्। बिहिबार गृह प्रदेश कोशी पुगेका उनले प्रधानमन्त्री ओलीलाई ढाडस दिँदै वर्तमान सरकार निर्धारित समयसम्मै टिक्ने आशयको अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री ओली र आफ्नो पार्टीको सभापति शेरबहादुर देउवालाई मक्ख पार्ने गरी कोइरालाले वर्तमान सरकार परिवर्तनबारे सोच्नसम्म नसकिने अभिव्यक्ति दिएका छन्।
यो त संसदीय व्यवस्थामा संसदहरूले हामीहरूको सङ्ख्या कति पुग्छ त्यसमा भर पर्ने हो। अब नेपाली कङ्ग्रेस र एमालेको सङ्ख्या भनेको झन्डै झन्डै दुई तिहाईको बहुमतको सङ्ख्या, झन्डै झन्डै भन्छु म, दुई तिहाई बहुमतको सङ्ख्या छ। त्यो दुई तिहाई बहुमत भएको सङ्ख्या जबसम्म नेपाली कङ्ग्रेसले हात झिक्दैन भनौँ न, तबसम्म त यो सरकार चलिरहन्छ। नेपाली कङ्ग्रेसले हात झिक्नुपर्ने पनि अवस्था म चाहिँ नि देख्दिनँ।
यसअघि कोइरालाले जुन उद्देश्यका साथ ओली सरकार गठन भएको हो त्यो गतिमा काम गर्न नसकिएको भन्दै असन्तुष्टि प्रकट गरेका थिए, जसलाई लिएर सत्ता पक्षबाटै सरकारको आलोचना हुन थालेको भन्दै प्रतिपक्षी दलहरू निकै उत्साहित देखिएका थिए। त्यो बीचमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र कोइरालाको बीचमा भेटवार्ता समेत भएको थियो। तर अहिले कोइरालाले बोली फेरेर सरकारको पक्षमा अभिव्यक्ति दिन थालेपछि ओली सरकारलाई लिएर कंग्रेसभित्र एकमत देखिएको छ।
हाम्रो पार्टीका सबै नेताहरू इतर भितर जेसुकै भन्नुहोस्, नेपाली कङ्ग्रेस सिङ्गो पार्टी जिम्मेवार पार्टी हो र यो पार्टीका सबै जिम्मेवार नेताहरू हुनुहुन्छ र जनअपेक्षा अनुसार सरकार गइदियोस् भन्ने धारणा राख्ने सबै नेताहरूले सरकारले गरेका काम कारबाहीहरूको एकदम गहिरो मूल्याङ्कन गर्नुभएको छ, निर्मम भनौँ न, निर्मम समीक्षा गर्नुहुन्छ र उहाँहरूले भन्नुभएको छ सरकार अपेक्षित ढङ्गबाट गति लिन सकेन भनेको तिमी गति ल्याऊ भनेको हो नि त, तिमी ढिलो हिँड्दैछौ छिटो हिँड भनेको, त्यो विरोध गरेको होइन, त्यो सुझाव दिएको हो। र सरकार, मैले पनि भने, हामी जुन जुन गतिमा सरकारको अपेक्षा गरेका थियौँ फटाफट सुरु गर्ला भन्ने, त्यो अपेक्षा राख्नु चाहिँ फेरि हाम्रो पुरानो माइन्डसेट पनि हो। किन थियो भने पहिलेका सरकार आउँथे, यो गर्छु त्यो गर्छु भन्ने उटपट्याङ कुराहरू गर्ने, उत्ताउला कुराहरू गर्ने, होइन, फोटो खिचाउने, हाइफाई गर्ने, तर परिणाम केही पनि नआउने हुन्थ्यो। तर अहिले के गरिराखेका छौँ भने अहिले सरकार हेर्नुहोस् न, प्रधानमन्त्री नै पहिलेको भाषण र अहिलेको भाषण हेर्नुहोस्।
प्रतिपक्षमा हुँदा एकजुट र एकताको रटान लगाउने कंग्रेस सत्तामा गएपछि आन्तरिक विवादमा चुर्लुम्म डुब्ने गरेको आरोप विगतदेखि नै लाग्दै आएको छ। यसपटक पनि प्रतिपक्षी दलहरूभन्दा माथि उठेर ओली सरकारको विरोध हुँदा कंग्रेसभित्रको विवाद छताछुल्ल पोखिएको थियो। तर अहिले प्रतिपक्षी दलहरूको आन्दोलनलाई जवाब दिन भए पनि ओली सरकारलाई लिएर कंग्रेसभित्र एकता देखिएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। पार्टी कार्यालय बनाउन भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले दिएको जग्गाले नेकपा एमालेको राजनीति तरंगित बनेको छ। जग्गादान लिने विषयमा पार्टीभित्रै असन्तुष्टि देखिएको छ भने पार्टी बाहिरबाट समेत चर्को रूपमा आलोचना भइरहेको छ, जसका कारण जग्गा फिर्ता गर्न प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीलाई चौतर्फी रूपमा दबाव बढेको छ। एक रिपोर्ट।
भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले पार्टी कार्यालय बनाउन दान दिएको जग्गाले सत्तारूढ दल नेकपा एमाले भित्र देखिएको असन्तुष्टि झन्झन बल्झिन थालेको छ। विवादित छविका गुरुङले दिएको जग्गाले पार्टीभित्रैबाट मात्रै नभएर पार्टी बाहिरबाट समेत आलोचना खेपिरहेको छ। जग्गा फिर्ता दिने विषयमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली नै दबावमा देखिएका छन्। पार्टीभित्र यो विषयमा प्रश्न उठाउनेको मुख थुन्न ओलीले स्पष्टीकरणको डण्डा वर्षाएका छन्। पार्टी बाहिरबाट भइरहेको आलोचनालाई रोक्न भने ओली पूर्ण रूपमा असफल भइरहेका छन्। गुरुङबाट एमालेलाई प्राप्त जग्गा कानून विपरीत रहेको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता समेत भइसकेको छ। अधिवक्ता ज्ञान बहादुर बस्नेत समेतले दायर गरेको रिट सर्वोच्च प्रशासनले दरफिट गरे पनि न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले त्यो निर्णय बदर गर्दै दर्ता गर्न आदेश दिएको थियो। यस प्रकरणमा सर्वोच्चमा नै रिट दर्ता भएपछि यसले कानुनी बाटो पनि तय गरेको छ। उक्त मुद्दाको बिहिबार पेशी हुने भनिए पनि हेर्दा हेर्दैमा राखिएको छ। विश्लेषक विजयकान्त कर्ण पार्टीको कार्यालय बनाउने नाममा ओलीले गुरुङबाट खुल्लम खुल्ला घुस लिएको बताउँछन्।
दलहरूले यसरी चन्दा लिने त जेलमा बसेकाहरू अपराधीहरूसँग, बलात्कारीहरूसँग, राज्यको ढुकुटी लुट्नेहरूसँग चन्दा लिने हो। यो भयो भने यो संविधान, कानुन, नियम कहाँ जान्छ? लोकतन्त्रको के हुन्छ?
भनेपछि यो
एउटा गरिब मान्छेमाथि मुद्दा लगाइदिएर त्यो मान्छे अदालत धाउँदा धाउँदा त्यो मरेर जान्छ र एउटा ठुला बडा अरबौँको सम्पत्ति भएको व्यक्तिसँग चाहिँ उसले 2 अरब रुपियाँ कसरी कमायो, कहाँबाट कमायो?
भनेपछि यो चाहिँ नि।
यता एमाले भने जग्गा फिर्ता नहुने स्पष्ट पारिसकेको छ, तर यो विषयमा भइरहेको विरोध भने झन्झन चर्किदो छ। पार्टी कार्यालय बनाउन गुरुङले एमालेलाई 10 रोपनी 14 आना जग्गा दानमा दिएका थिए। विश्लेषक सुरेश आचार्य दान दिने र लिने कार्यमा स्वार्थको द्वन्द्व देखिएको बताउँछन्। यसले एमाले पार्टीलाई नै असर पुर्याउने उनको भनाइ छ।
हाम्रो चाहिँ कुरा के भइदियो भने एउटा विवादग्रस्त व्यापारी भनौँ अहिले होइन गुरुङजी, अब अहिले भन्नु त उहाँले हाम्रो कार्यकर्ता भनेर भन्नुभएको छ। अब यसले चाहिँ म के भन्न सक्छु भने कुनै मान्छेले कसैलाई दान दिन सक्छ, अब यो दान लिनु उहाँले स्वीकार गर्न सक्नुहुन्छ, तर के हुन्छ यसले उहाँलाई नै हेम्पर गरिरहेछ। एकातिर यसको अर्थ के भने लेनदेनको कुरा भयो होइन, त्यो लेनदेनको कुराले चाहिँ अब मैले भने करप्सनलाई नै बढुवा दिने कुरा भयो। त्यसले गर्दाखेरि यो चाहिँ सोची बुझिकन उहाँले गर्नु पर्थ्यो, यसले गर्दा उहाँको पार्टीलाई नै क्षति हुन्छ होइन। अब मैले अब दानै दिन नपाउने लिन पाउने भन्ने चाहिँ कहीँ पनि छैन, तर यसको प्रक्रिया र विधि एमाले पुर्याएको छैन। अब यसमा चाहिँ के छ भने सबभन्दा घाटा चाहिँ एमाले, जसले चाहिँ भनेको एमालेलाई हुन्छ, नभए एमाले एउटा पार्टी चाहिँ बनाउन नसक्ने पार्टी होइन, त्यसरी लिइरहनु पर्ने परिस्थिति पनि थिएन।
यसरी जग्गा दानको विषयमा राजनीतिक दाउपेच सुरु हुँदा नेकपा एमाले भने जग्गा दानको विषयमा बोल्ने नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। स्थायी कमिटी सदस्य बिन्दा पाण्डे लगायतलाई एमाले स्पष्टीकरण सोधिसकेको छ भने यो बारेमा सर्वोच्च अदालतमा समेत रिट दायर गरिएको छ। बिहिबार न्यायाधीश नकुल सुवेदीको इजलासमा यो रिट राखिएको भए पनि हेर्न नमिल्नेको सूचीमा परेपछि पेशीको मिति सरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्न आवश्यक भएको बताएका छन्। बिहिबार काठमाडौँमा संयुक्त राष्ट्र संघ दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले हिमनदीहरू पग्लिनु, अप्रत्याशित रूपमा मनसुन परिवर्तन हुनु र प्राकृतिक प्रकोपहरूमा वृद्धि हुँदा नेपालले ठूलो जनधनको क्षति बेहोर्नु परेको बताएका छन्। नेपालमा हालै आएको विपदले ठूलो जनधनको क्षति भएको उल्लेख गर्दै उनले नेपाल जस्ता जलवायु परिवर्तनका कारण समस्यामा रहेका देशहरूलाई आर्थिक सहयोग गर्नुपर्ने बताएका छन्। उनले मानव जातिको साझा खतरा विरुद्ध सामूहिक रूपमा लड्ने बेला आएको पनि बताएका छन्। जलवायु विपदसँग लड्न नेपाल जस्तो भूमिका खेल्न तयार रहेको भन्दै प्रधानमन्त्री ओलीले जलवायु लचिलोपन र दिगोपनलाई प्राथमिकता दिने विश्वव्यापी साझेदारीसँग सहकार्य गर्न तयार रहेको बताएका छन्।
To support global efforts to promote peace, security, sustainable development and environmental protection. Before concluding my few words, I would like to extend my heartiest thanks to all the dignitaries present here today from home and abroad for your valuable time. Your presence has made this event a success. On behalf of the people of Nepal, I wish the entire UN family a joyous United Nations Day 2024.
प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र संघ महासभाले जलवायु परिवर्तन, जैविक विविधताको हानि र वातावरणीय ह्रासमा बढ्दो प्रभावलाई प्राथमिकता दिनेमा आफू विश्वस्त रहेको बताएका छन्। नेपाल जस्ता देशहरूले विश्वव्यापी कार्बन उत्सर्जनमा न्यून योगदान दिए पनि असमान रूपमा प्रभावित भएको बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 100 दिनमा लिएका 10 लक्ष्य मध्ये 8वटा लक्ष्य पूरा गरेको जनाएको छ। बिहिबार 100 दिन पुगेको अवसरमा मन्त्रालयमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराइएको छ। पत्रकार सम्मेलनका क्रममा बोल्दै मन्त्री देवेन्द्र दाहालले विपदका कारण सृजित अवस्थाले पुनर्निर्माण र पुनर्स्थापनामा लाग्नुपर्ने भएकाले दुईवटा लक्ष्य भने पूरा हुन नसकेको बताएका छन्। उनले वर्षा अवधिभरि राष्ट्रिय राजमार्गमा अवरोध भएकोमा विशेष अवस्थामा बाहेक बढीमा 2 घण्टाभित्र अवरोध खुलाई सवारी सुचारू गर्ने व्यवस्था मिलाउने, देशका निर्माणाधीन बाहेकका प्रमुख राजमार्गहरू अन्तर्गत 4038 किलोमिटर लम्बाइमा प्रथम चरणको पड्के मर्मत कार्य सम्पन्न गरी खाल्डाखुल्डी रहित बनाउने कार्य सम्पन्न भएको बताएका छन्। उनले राष्ट्रिय राजमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी, तमोर करिडोर लगायतमा थप 25 किलोमिटर 12 लेन, 15 किलोमिटर 4 लेन गरी कुल 30 किलोमिटर कालोपत्रे गर्ने कार्य पनि सम्पन्न भएको बताएका छन्। मन्त्रालयले सवारी चालक अनुमति पत्र नागरिक एपबाट देखाउन मिल्ने र ट्राफिक भायोलेसन रेकर्ड सिस्टम मार्फत ई चलान काट्न मिल्ने गरी विभागको प्रणालीलाई ट्राफिक प्रहरीबाट सञ्चालन गरेको पनि बताएका छन्। 100 दिनको अवधिमा थप 34,704 सवारी चालक अनुमति पत्र छपाई भई कुल 37,26,359 सवारी चालक अनुमति पत्र छपाई वितरण गरिएको उनले जानकारी दिए।
मध्ये 8वटा लक्ष्य पूरा गरिएका छन् भने एउटा लक्ष्य करिब पूरा भएको अवस्था छ। बाँकी एउटा लक्ष्यको भने आधा मात्र प्रगति हासिल भएको अवस्था छ। यसबीचमा वर्षात र बाढीको प्रकोपद्वारा सिर्जित आपतकालीन सडक तथा यातायात व्यवस्थापनको कार्यमा लाग्नु नपरेको भए हामीले सम्पूर्ण लक्ष्य पूरा गर्ने देखिएको छ।
मन्त्री दाहालले ट्याक्सीको रूपमा प्रयोग हुने सवारीको राष्ट्रिय मापदण्डको प्रारम्भिक मस्यौदा तयार गरेको र इम्बोस्ट नम्बर प्लेट जडान सम्बन्धी कार्यविधिको प्रारम्भिक मस्यौदा पनि तयार भएको जानकारी दिएका छन्।
यस्तै वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले सरकारले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनमा राहत वितरणलाई प्रभावकारी बनाइएको बताएका छन्। बिहिबार मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनका क्रममा उनले यस्तो बताएका हुन्। उनले बदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिसकेको र रातो बाँदरको हकमा प्रतिवेदन तयार भई स्वीकृतिको क्रममा रहेको पनि बताएका छन्।
कार्बन व्यापारमा निजी क्षेत्र समेत समावेश गर्ने गरी वातावरण संरक्षण नियमावली 2077 संशोधनको अन्तिम चरणमा रहेको उनले बताएका छन्। साथै उनले राष्ट्रिय बाँस तथा बेत विकास रणनीति 2081 तयार भएको, बाह्य मिछा प्रजाति नियन्त्रण रणनीति 2081 तयार भएको, दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड तर्जुमा गर्ने विषय सम्पन्न भएको पनि बताएका छन्। दिगो वन व्यवस्थापनको मापदण्ड तयार गरिएको उनको भनाइरहेको छ।
पनि गराउन चाहन्छु। विदेश निकासी हुने जटामसीको निकासी प्रक्रिया सरल र सुलभ बनाइएको छ। भूक्षयका अवस्थालाई ख्याल गर्दै जलाधारको राष्ट्रिय नक्साङ्कन तथा एटलास निर्माण प्रकाशनको अन्तिम चरणमा छौँ। भू तथा जलाधार संरक्षणको सेवा प्रवाह जनमैत्री तथा उपभोक्तामुखी बनाइएको छ।
मन्त्री ठकुरीले 100 दिनको अवधिमा वन विकास कोषमा 6,59,11,204.45 रुपैयाँ जम्मा भएको जानकारी दिएका छन्। सरकारले उपचार गर्न नसक्ने विपन्न बिरामीलाई कस्मेटिक सर्जरी बाहेकका जलनको उपचार व्यवस्था निशुल्क गर्ने भएको छ। हालका लागि स्वास्थ्य मन्त्रालयले आफ्नै आन्तरिक स्रोतबाटै व्यवस्थापन गर्ने गरी जलनको उपचार गर्ने जनाएको हो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै जलन सम्बन्धी उपचार निशुल्क र सहज बनाउने योजना सार्वजनिक गरेका थिए। एक रिपोर्ट।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले प्रस्ताव गरेको जलन पीड़ितको उपचार निशुल्क बनाउने प्रस्ताव शुक्रबार मन्त्री परिषदबाट पारित भयो। सरकारले कोशीमा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मधेसमा वीरगञ्जस्थित नारायणी अस्पताल, बागमतीमा कृतिपुर अस्पताल र गण्डकीमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जलनको निशुल्क उपचार गर्ने व्यवस्था गरेको हो। लुम्बिनीमा नेपालगञ्जस्थित भेरी अस्पताल, कर्णालीमा कर्णाली अस्पताल र सुदूरपश्चिममा सेती प्रादेशिक अस्पतालमा उपचार खर्च बेहोर्न नसक्ने नागरिकलाई कस्मेटिक बाहेकको जलन उपचार व्यवस्थामा निशुल्क गर्ने निर्णय सरकारले गरेको हो। उपचार खर्च बेहोर्न नसक्ने बिरामीलाई कस्मेटिक सर्जरी बाहेक निशुल्क जलन उपचार गर्ने निर्णय गरिरहँदा प्रदेश अस्पतालहरूमा बर्न वार्ड र विशेषज्ञ चिकित्सक भने अपुग रहेका छन्। स्वास्थ्य मन्त्रालयले हाल जनरल सेवा दिइरहेका अस्पताललाई डेडिकेटेड अस्पतालको रूपमा छुट्याइएको बताइए पनि काठमाडौँ बाहेकका अस्पतालमा डेडिकेटेड सेवाहरू रहेका छैनन्। तर स्वास्थ्य मन्त्री भने अब आर्थिक अभावका कारण कसैले पनि जलनको उपचारबाट वञ्चित हुन नपर्ने र आर्थिक अभावमा विपन्न समुदायका नागरिकले पाएको समस्या कम गर्न यो निर्णय गरेको दावी गर्दछन्।
वीर अस्पतालमा 15 शैय्याको जलन उपचार वार्ड पुनः सञ्चालन गरी सघन जलन उपचार सेवा निशुल्क सुरुवात गरिएको छ। साथै प्रदेशबाट हुने गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, नारायणी अस्पताल वीरगञ्ज, किर्तिपुर अस्पताल किर्तिपुर, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा, भेरी अस्पताल नेपालगञ्ज, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत, वीरेन्द्रनगर र सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार खर्च बेहोर्न नसक्ने नागरिकका लागि कस्मेटिक बाहेक सघन जलन उपचार निशुल्क हुने व्यवस्था मिलाइएको छ।
वर्षेनी हजारौंको संख्यामा जलनको बिरामी आउने अस्पतालमा विपन्नलाई निशुल्क सेवा दिने चिकित्सकहरूको भनाइ छ। अहिले जलनका गम्भीर घाइतेको उपचार काठमाडौँमा मात्र हुँदा सीमित संख्याले मात्र उपचार पाउन सकेका छन्। सरकारी तथ्याङ्क अनुसार पनि हरेक वर्ष 55,000 बढी नागरिक आगलागी जन्य जलनको समस्यामा पर्ने गर्दछन्। त्यसमा लगभग 1500 देखि 2000 को मात्रै ठूला अस्पतालमा उपचार हुने गरेको छ। यता सरकारले उपचार खर्च गर्न बेहोर्न नसक्ने जलन पीडितको निशुल्क उपचार गर्ने व्यवस्थाप्रति नागरिक भने आशावादी भएको देखिन्छन्। नेपालमा अहिलेसम्म काठमाडौँमा रहेका कृतिपुर अस्पताल र वीर अस्पतालमा जलनको उपचार वार्ड र शल्यक्रियाका लागि विशेषज्ञ प्लास्टिक सर्जन रहेका छन्। यसबाहेक धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, वीरगञ्जको नारायणी अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, भेरी अस्पताल, कर्णाली प्रदेशको सुर्खेत प्रादेशिक अस्पताल र सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पतालमा डेडिकेटेड वार्ड र विशेषज्ञ सेवा सञ्चालनमा छैन। यी अस्पतालमा जनरल वार्डमा जलनको बिरामीको उपचार हुँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ स्मारिका बोहरा, काठमाडौँ।
सरकारले इजरायलमा नेपाली श्रमिक तत्काल नपठाउने भएको छ। इजरायल र अन्य देशबीचको युद्ध साम्य नभएपछि सरकारले परिस्थिति सहज नहुँदासम्म श्रमिक नपठाउने भएको हो। इजरायलमा शान्तिपूर्ण अवस्था बनेपछि मात्रै श्रमिक पठाउने तयारी रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। G2G सरकार सरकार बीचको समझदारी प्रक्रियाबाट केयर गिभरको रूपमा इजरायल जाने 2112 जना नेपाली श्रमिकको छनौट 14 असोजमा चिट्ठा प्रणालीबाट गरिएको थियो। वैदेशिक रोजगार विभागका महानिर्देशक सूर्यबहादुर खत्रीले इजरायलमा जाने नेपाली श्रमिकहरूको सुरक्षा सुनिश्चित भएपछि मात्रै पठाउने प्रक्रिया थाल्ने बताए। इजरायल पछिल्लो एक वर्ष यता प्यालेस्टाइनको हमाससँगको युद्ध लडिरहेको छ। दुवैले एकअर्कालाई लक्षित गरी क्षेप्यास्त्रहरू प्रहार गरिरहेका छन्। लेबनानसँग पनि इजरायल युद्धमा छ। निरन्तरको युद्धका कारण अहिले इजरायलमा कार्यरत नेपालीहरू त्रसित छन्। यस्तो बेलामा सरकारले भने रोजगारीका लागि थप नेपालीलाई त्यहाँ पठाउने तयारी गरेपछि त्यसको आलोचना भएको थियो।
अब इकोनोमिक न्युज। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 100 दिनको अवधिमा मन्त्रालयबाट भएको उपलब्धिहरू सार्वजनिक गरेको छ। बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पत्रकार सम्मेलन गर्दै आफूले कार्यभार सम्हालेको 100 दिनमा मन्त्रालयबाट भएका प्रमुख कार्य तथा उपलब्धिहरू सार्वजनिक गरेका हुन्। 100 दिनको अवधिमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायको रूपमा छुट्याउन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2081 मन्त्री परिषदमा पेश गरिएको उल्लेख छ। यस्तै हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 संघीय संसदमा दर्ता गर्न स्वीकृतिको लागि मन्त्री परिषदमा पेश गरिएको बताइएको छ। मन्त्री पाण्डेका अनुसार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न सहुलियत एवं प्रोत्साहन सहितको कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भई कार्यान्वयनमा आइसकेको छ।
बीमालाई समयानुकूल वृद्धि गर्न हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बीमा व्यवस्था गर्ने विधेयकको मस्यौदा तर्जुमा गरी स्वीकृतिको प्रक्रिया अगाडि बढाइएको छ।
मन्त्री पाण्डेले विपदको अवस्थामा यातायात सेवा अवरुद्ध भई अन्तर्राष्ट्रिय उडान छुट्न गएमा यात्रुलाई अतिरिक्त शुल्क नलाग्ने गरी टिकटको मिति परिवर्तन गर्न पाउने व्यवस्था मिलाइएको जानकारी दिएका छन्। यसबीचमा नेपाल र फ्रान्स बीच सम्पन्न भएको द्विपक्षीय हवाई सेवा सम्झौता र समझदारी पत्र संशोधन गर्ने कार्य अगाडि बढाइएको मन्त्रालयको भनाइ छ। तिहारमा चिनीको अभाव नहुने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले अघिल्लो वर्ष जस्तो चिनीको अभाव यस वर्ष नहुने बताएको हो। नजिकै गरेको नेपालीहरूको महान पर्व तिहारलाई लक्षित गरी खाद्यले चिनीको बिक्री वितरण गर्दै आएको छ। अघिल्लो वर्षहरूमा तिहारको समयमा चिनीको अभाव देखिएपछि खाद्यले बजारमा चिनीको अभाव हुन नदिन भारतबाट चिनीको आयात गर्न सुरु गरेको जनाएको छ। एक रिपोर्ट।
अघिल्ला वर्षहरूमा तिहारको समयमा बजारमा अभाव देखिएको चिनी यस वर्ष भने अभाव नहुने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले बताएको छ। नजिकिँदै गरेको नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको बेलामा बढी खपत हुने वस्तुमध्ये एक चिनी हो। अन्य समयमा भन्दा तिहारमा चिनीको माग बढी हुने गर्दछ। निजी क्षेत्र तथा सरकारी निकायले पर्याप्त मौजदात तथा आयात गरेका कारण बजारमा चिनीको अभाव नहुने कम्पनीको दावी छ। यस वर्ष कम्पनीले मात्र 150 टन चिनी आयात गरी भन्सार आइपुगेको र छिट्टै कार्यालयमा आइपुग्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका सूचना अधिकारी शर्मिला नेउपानेको भनाइ छ।
यस वर्षको अब तिहार नजिकिँदैछ र तिहारमा चाहिँ बढीभन्दा बढी उपभोग गरिने भनेको चाहिँ चिनी नै हो र यस वर्ष चाहिँ यो चिनीको चाहिँ आपूर्ति सहज हुने अनुमान हामीले गरेका छौँ। यसको लागि चाहिँ हामीले पनि भारतबाट चाहिँ चिनी आयात गरेर ल्याइराखेका छौँ होइन। अब यो हाम्रो कार्यालय परिसरमा आउने क्रममा रहेको छ र यस वर्ष चाहिँ हामीलाई G2G मार्फत 5450 मेट्रिक टन चिनी आयात गर्ने अनुमति प्राप्त भएको छ र यो अनुमति प्राप्त भए पश्चात चाहिँ हामीले क्रमिक रूपमा चाहिँ चिनी आयात गरिराखेको छौँ र हाम्रो आउटलेटहरूबाट चाहिँ निर्बाध रूपमा चाहिँ बिक्री वितरण भइराखेका छन्।
सूचना अधिकारी न्यौपानेका अनुसार अहिले पनि साल्ट ट्रेडिङ कर्पोरेसनबाट चिनी ल्याएर खाद्यले बजारमा वितरण गर्दै आइरहेको छ। 50% भन्सार छुटमा 5450 मेट्रिक टन चिनी खाद्यले आयात गर्ने प्रक्रिया सुरु गरिसकेको बताएको छ भने 150 मेट्रिक टन चिनी भन्सार आइपुगिसकेको दावी गरेको छ। यसैका आधारमा तिहारको समयमा कम्पनीबाट चिनी बेच्ने खाद्यको दावी छ।
अहिलेसम्म चाहिँ हामीले सल्ट ट्रेडिङसँग समन्वय गरेर हाम्रो आउटलेटहरूबाट चाहिँ चिनीको बिक्री वितरण गरिराखेका छौँ र हामीले चाहिँ हाम्रो आवश्यकता अनुसार नै प्राप्त गरिराखेको अवस्था छ। त्यस्तै गरी अब निजी क्षेत्रहरूले पनि आफ्नो ढङ्गले चाहिँ आपूर्ति व्यवस्थापन गरिराख्नु भएको छ, अब सल्ट ट्रेडिङले पनि गरिराख्नु भएको छ र हामीले पनि गरिराखेका छौँ। यसर्थ अब यस वर्षको यो चाडपर्वमा चाहिँ चिनीको आपूर्ति चाहिँ सहज हुने चाहिँ हामीले अनुमान गरेका छौँ।
अघिल्लो वर्ष आम नागरिकहरूलाई 1 किलो चिनी पाउन समेत मुस्किल भएको थियो, तर साल्ट ट्रेडिङ कर्पोरेसनले भने यो वर्ष एकजना उपभोक्तालाई अधिकतम 6 किलोसम्म चिनी दिँदै आएको छ। प्रति किलो 5 रुपैयाँ छुट सहित अहिले चिनी प्रति किलो 102 रुपैयाँमा बिक्री गरिरहेको जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
दुई ठूला राष्ट्र भारत र चीनबीच 5 वर्षपछि पहिलो पटक औपचारिक द्विपक्षीय वार्ता भएपछि उत्साह देखिएको छ। रुसको कजानमा आयोजित ब्रिक्स सम्मेलनका क्रममा दुई देशका राष्ट्र र सरकार प्रमुख बीचको वार्तापछि लामो समयदेखि चिसिएको सम्बन्ध सुमधुर हुने संकेत देखिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच औपचारिक द्विपक्षीय वार्ता भएको छ। वार्ताका क्रममा दुवै नेताहरूले सीमा क्षेत्रको तनाव मत्थर पार्न दुई देशबीच हुन गइरहेको सम्झौताको स्वागत गरेका छन्। तेस्रो मुलुकमा भएको द्विपक्षीय वार्तामा दुवै नेताहरूले सीमामा शान्ति कायम राख्ने प्राथमिकतालाई रेखाङ्कन गर्दै आपसी विश्वास, सम्मान र संवेदनशीलतालाई सम्बन्धको आधार समेत भएको बताएका छन्। चिनिया राष्ट्रपति सीले आपसी संवाद र सहयोगमा जोड दिँदै आफूहरूको भेटवार्तालाई विश्व समुदायले नियालिरहेको बताएका छन्। भारत र चीन सम्बन्धलाई नजिकबाट हेर्दै आएका विश्लेषकहरूले पनि दुई देशबीचको सम्बन्ध सुमधुर बनाउन मोदी र सी भेटवार्ता अहम कदम भएको बताइरहेका छन् भने केही विश्लेषकहरूले आपसी तनाव कम गर्ने सम्झौता र चीनलाई वार्ताको टेबलमा पुर्याउनु भारतका लागि ठूलो उपलब्धि भएको बताएका छन्। सन् 2020मा पूर्वी लद्दाखको गलावानमा दुई देशका नेता बीच हिंस्रक झडप हुँदा 20 जना भारतीय सैनिकको मृत्यु भएको थियो। सेनाका कैयौं सैनिक हताहत भएको भनिए पनि क्षतिको विवरण सार्वजनिक भएको थिएन। त्यही समयबाट भारत र चीन बीचको सम्बन्ध तनावपूर्ण बनेको थियो। विगत 5 वर्षदेखि दुई देशका बीचमा शीर्ष नेताहरूबीच द्विपक्षीय वार्ता हुन सकेको थिएन। विश्वकै शक्तिशाली देश संयुक्त राज्य अमेरिकाको राष्ट्रपति निर्वाचन आउन अब 2 साता मात्रै बाँकी छ। निर्वाचन नजिकै जाँदा चुनावी गतिविधिहरू रोचक बन्न थालेका छन्। निर्वाचनमा सहभागी भएका दलमध्ये रिपब्लिकन र डेमोक्र्याट उम्मेद्वार बीच एकअर्कामाथि आरोप लगाउने क्रम तीव्र रूपमा अघि बढेको छ। यसबीच प्रतिदिन $10 लाख पुरस्कार दिने एलन मस्कको योजना विरुद्ध सरकारको चेतावनी पनि दिएको छ। एक रिपोर्ट।
आउँदो नोभेम्बर 5मा अमेरिकामा हुने राष्ट्रपतीय निर्वाचनका लागि दुई राष्ट्रपतिका उम्मेद्वार वर्तमान उपराष्ट्रपति कमला ह्यारिस र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प बीच तीव्र प्रतिस्पर्धा हुने देखिन्छ। मुख्य निर्वाचनको दिन आउन 2 हप्ता बाँकी भए पनि विश्वभर छरिएर रहेका अमेरिकी नागरिक र अमेरिकामा नै बसोबास गरिरहेका नागरिक मध्ये 1 करोड 50 लाख भन्दा बढीले मतदान गरिसकेका छन्। आगामी 4 वर्षका लागि हुने उक्त निर्वाचनमा ह्यारिस वा ट्रम्प कसले बाजी मार्छ अहिले नै अनुमान लगाउन कठिन हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। यसपटकको निर्वाचनमा दुवै उम्मेद्वारले चुनावी सक्रियता अत्यन्त प्रतिस्पर्धात्मक भएकाले चुनावमा 1% भन्दा कम मतले जितहार हुने विश्लेषण समेत गरिएको छ। यसपटकको निर्वाचनमा ह्यारिसभन्दा ट्रम्प गाली गलौचमा तल्लो स्तरमा उत्रिएर मतदातालाई आफूप्रति आकर्षित गर्ने प्रयास गरिरहेका छन्। आफ्ना एजेन्डा भन्दा पनि विपक्षी उम्मेद्वारका बारेमा गरिएको टिप्पणीले चुनावमा ट्रम्प पराजित हुने संकेतका रूपमा विश्लेषकहरूले लिएका छन्। ह्यारिस चुनावी मैदानमा आउनुभन्दा अघि ट्रम्प र जो बाइडेन बीचको मतान्तर ठूलो रहेको थियो। चुनावी मैदानबाट बाइडेन बाहिरिएपछि राष्ट्रपतिको उम्मेद्वारमा ह्यारिसको प्रवेशसँगै ट्रम्पको लोकप्रियतामा एकैपटक 50% भन्दा बढीले घटेपछि ट्रम्प चुनावी प्रतिस्पर्धामा खरो रूपमा उत्रिएका थिए। चुनावको दिनसम्म यो नतिजा कायम रहेमा 50 वर्षपछि मतान्तर औसत 1% भन्दा कम हुने आंकलन गरिएको छ। पछिल्ला 4 वर्षमा प्रमुख राज्यमा रिपब्लिकनले डेमोक्रेटलाई पछि पार्दै गएको देखिएको थियो, तर पछिल्ला चुनावी सर्वेक्षण अनुसार मतदाताले मत प्याटर्न परिवर्तन नगरेमा पेन्सलभेनियामा कमला ह्यारिसको जित निश्चित प्राय नै देखिन्छ। रोचक कुरा के छ भने यो निर्वाचनमा ट्रम्पले यसअघिको तुलनामा बढी अश्वेत पुरुषको मत पाउने देखिन्छ भने डेमोक्रेट पार्टीका उम्मेद्वार ह्यारिस सबैभन्दा बढी श्वेत महिलाबीच लोकप्रिय देखिएको पनि मत सर्वेक्षणले देखाएको छ। अमेरिकामा अश्वेत युवा पुरुषको तुलनामा श्वेत महिलाको संख्या 1/3 भन्दा बढी रहेको छ। अहिले ट्रम्पको पक्षमा मतदान गर्न विश्वका दोस्रो ठूलो धनी अर्बपति एलन मस्कले हरेक दिन मतदानमा सहभागी हुने मध्ये एकजनालाई 10 लाख रुपैयाँ डलर पुरस्कार दिने घोषणा गर्दै मतदातालाई किन्ने प्रयास गरेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। काठमाडौँमा जारी साफ वुमन्स च्याम्पियनसिपमा श्रीलङ्कामाथि 6-0 को शानदार जित निकाल्दै नेपाली महिला टोली सेमिफाइनलमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा नेपालले श्रीलङ्कामाथि 6-0 को शानदार जित निकाल्दै समूह विजेता बन्न पनि सफल भएको छ। नेपालका लागि रेखा पौडेलले 2 गोल गर्दा सावित्रा भण्डारी, साम्बा, रश्मि कुमारी घिसिङ, सविता राणा मगर र अमिषा कार्कीले 1-1 गोल गरिन्। यस जितले नेपाल समूह विजेता बन्न सफल भएको हो। नेपाल र भुटानको समान 7-7 अङ्क भए पनि गोल अन्तरमा नेपालले 1 गोलले अघि रहँदै समूह विजेता बन्न सफल भएको हो। अब सेमिफाइनल खेल आइतबार हुनेछ। पहिलो सेमिफाइनल दिउँसो 1:30 बजे बङ्गलादेश र भुटानका बीच हुनेछ। दोस्रो सेमिफाइनलमा साँझ 5:30 बजे नेपाल र भारत भिड्नेछन्। यो खेलको पहिलो हाफमै 4 गोल गरेको नेपालले दोस्रो हाफको सुरुवाती समयमा नै 5औं गोल गरेको थियो। त्यसपछि भने नेपालले अर्को गोल थप्न लगातार आक्रमण सिर्जना गरे पनि अग्रता बढाउन सकेन। इन्जुरी समयमा रश्मि कुमारी घिसिङले हेडर मार्फत गोल गर्दै नेपाललाई 6-0 को जित निकाल्न सफल भएकी हुन्। खेलको 8औं मिनेटमा सविताको गोलमा नेपालले अग्रता लिएको थियो। साम्बाले दायाँ विङबाट पेनाल्टी क्षेत्रभित्र बल लग्दै दिएको कट ब्याकलाई सविताले गोलमा परिणत गरेकी थिइन्। 11औं मिनेटमा साम्बाले उत्कृष्ट गोल गरिन्। विमला विकले दिएको पासमा पहिलो टच लिँदै डिफेन्डरहरू बिट गरिन् र 25 यार्ड टाढाबाट सुन्दर गोल गरिन्। 13औं मिनेटमा नेपालका लागि रेखाले गोल गरिन्। अमिषा कार्कीको क्रसमा रेखाले 6 यार्ड बक्स नजिकबाट पहिलो टचमै फिनिस गर्दै नेपाललाई 3-0 ले अघि बढाइन्। 37औं मिनेटमा नेपालले 4-0 को अग्रता लियो। साम्बाले पेनाल्टी क्षेत्र बाहिरबाट गरेको प्रहारलाई रेखाले 6 यार्ड बक्स नजिकबाट हल्का छुँदै गोलको दिशा दिइन्। दोस्रो हाफको सुरुवाती मिनेटमै नेपालले 5औं गोल थप्यो। सरुले दिएको छोटो कर्नरमा सविताले निकालेको क्रसलाई अमिषाले 6 यार्ड बक्स अगाडिबाट सहज गोल गरिन्। 62औं मिनटमा नेपालको छैटौं गोल सामु डिफेन्डर कोशपला परेरा बाधक बनिन्। रेखाले 6 यार्ड बक्स नजिकबाट दिएको पासमा साम्बाको पहिलो टचको प्रहार गोल लाइनबाट उनले क्लियर गरिन्। इन्जुरी समयको दोस्रो मिनटमा रश्मिले गोल गर्दै नेपालको समूह विजेता पक्का गरिन्। अनिता बस्नेतको कर्नरमा रश्मिले हेडर मार्फत गोल गरेकी थिइन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि र छविलाई थप 7 दिन हिरासतमा राख्न कास्की अदालतको अनुमति। रुपन्देही जिल्ला अदालतले पनि दियो पक्राउ गर्न अनुमति। नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध शनिबार काठमाडौँमा प्रदर्शन गर्दै सरकारले विपक्षी दल केन्द्रित कारबाही गरिरहेको आरोप, सरकार नढल्ने कोइरालाको तर्क। यस वर्षको तिहारमा चिनीको अभाव नहुने सरकारी दाबी। चिनीको अभाव हुन नदिन भारतबाट आयात सुरु गरिएको खाद्य व्यवस्था कम्पनीको जिकिर। भारत र चीनबीच 5 वर्षपछि भएको औपचारिक द्विपक्षीय वार्तामा उत्साह, सीमा क्षेत्रमा तनाव कम, वार्ता भारतको ठूलो जितका रूपमा विश्लेषण। र श्रीलङ्कामाथि 6-0 को शानदार जित निकाल्दै काठमाडौँमा जारी साफ महिला च्याम्पियनसिपमा नेपाली महिला टोली सेमिफाइनलमा प्रवेश, फाइनल प्रवेशका लागि भारतसँग खेल्ने।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाई फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।